नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। विभिन्न बाल मुलुकमा रिक्त राजदूत नियुक्तिको प्रक्रिया सरकारले अघि बढाएको छ। उच्च स्रोतका अनुसार आगामी सोमबार बस्ने मन्त्री परिषदको बैठकमा त्यसबारे निर्णय हुँदैछ। स्थानीय तहको निर्वाचन घोषणापछि राजदूत नियुक्त गर्न नपाइने भएकाले ढिलो गरी भए पनि सरकारले हतारो देखाएको हो। सत्ता साझेदार मध्ये कंग्रेसको भागमा 6, माओवादी केन्द्रको 4 र राप्रपाले 2 जना राजदूत सिफारिस गर्ने सहमति यसअघि नै भइसकेको छ। तर स्पेनमा पनि राजदूत खुलाउने बारे छलफल भइरहेकाले सहमति बने साना दलले एकजना पाउनेछन्। कंग्रेसबाट राजदूत छान्ने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। उहाँले वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालासँग यसबारे छलफल गरिसक्नु भएको निकट स्रोतले जनाएको छ। पौडेलले योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश्वर चन्द्र पोखरेल र कोइरालाले पूर्व राजदूत दिनेश भट्टराईलाई सिफारिस गर्नुभएको छ। व्यवसायी दिव्यमणि राजभण्डारी, अर्थविद विश्वम्बर प्याकुरेल, पूर्व सचिव कृष्ण गेवाली र यज्ञ अधिकारी कंग्रेसबाट राजदूत सिफारिसमा पर्ने नामहरू हुन्। माओवादी केन्द्रले यसअघि नै सिफारिसमा परेकाहरूलाई नै राजदूत बनाउने तयारी थालेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। केपी ओली सरकारका पालामा सिफारिस भएका पूर्व सांसद लक्की शेर्पा, पत्रकार युवनाथ लम्साल, अधिकारकर्मी पदम सुन्दास र महेन्द्र बहादुर सिंहलाई नै माओवादीले यसपटक पनि अघि सार्ने भएको छ। राप्रपाले यसअघि सिफारिसमा परेका पूर्व मन्त्री निरञ्जन थापा र प्रतिभा राणाकै नाममा सहमति जनाउने भएको छ। तर पार्टी प्रवक्ता राजाराम श्रेष्ठले महाधिवेशनको चटारो लागेकाले त्यसबारे पार्टीमा राम्ररी छलफल नभएको बताउनुभयो। अघिल्लो सरकारले सिफारिस गरेका 14 राजदूतको नियुक्ति प्रक्रिया अघि नबढाउन सर्वोच्चले आदेश दिएपछि Sri Lanka, Saudi Arab, Australia, Japan, Bahrain, दक्षिण Korea, Denmark, Bangladesh, Israel, Oman, Qatar, Myanmar र संयुक्त अरब इमिरेट्समा राजदूतको पद रिक्त छ। सरकारले लीलामणि पौडेललाई चीनका लागि राजदूत नियुक्त गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले चुनाव गर्न नसक्ने बताउनु भएको छ। सुनसरीको इनरुवामा आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, सरकार चुनाव गराउनका लागि गठन भएकै होइन, त्यसैले कहिले निर्वाचनको मिति घोषणाको तयारी गरे जस्तो र कहिले संविधान संशोधन गरे जस्तो गरेर आलटाल गरिरहेको छ। अब हुने निर्वाचनमा एमाले ठूलो पार्टी बन्ने भएकाले कंग्रेस र माओवादी केन्द्रले चुनावबाट भाग्न खोजिरहेको आरोप उहाँले लगाउनुभयो। सरकार जनताको काम गर्ने भन्दा पनि आफ्नो आयु लम्ब्याउन अरूको इसारामा चलिरहेको आरोप लगाउँदै उहाँले एमाले चुनाव गराउन तयार भएको उल्लेख गर्नुभयो। कंग्रेस र माओवादीलाई जसरी पनि एमाले चुनावमा लिएर जाने भन्दै ओलीले अब हुने सोभियो निर्वाचनबाट एमाले जितको बोहनी गर्ने उल्लेख गर्नुभयो। सोभियो निर्वाचनमा पूर्वदेखि पश्चिमसम्मका सबै क्याम्पसहरूमा एमाले निकट अनेरा सोभियोले जित्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले 2 मन्त्री र 2 राज्यमन्त्री दिने बित्तिकै आफ्नो पार्टी सरकारमा जाने बताउनु भएको छ। सप्तरीको राजविराजमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष गच्छदारले सरकारमा आफै नजाने तर पार्टीका अन्य व्यक्तिलाई पठाउने बताउनुभयो। आफ्नो पार्टीको माग बमोजिम अवस्था आए सरकारमा जान तयार रहेको उहाँको भनाइ थियो। फरक प्रसङ्गमा मधेसी आदिवासी जनजाति र थारूहरूको माग सम्बोधन गराउन कङ्ग्रेसमा छँदैदेखि प्रयत्न गरेको बताउँदै गच्छदारले आफू मधेसी विरोधी नरहेको जिकिर गर्नुभयो। उहाँले मधेस टुक्रन नसक्ने र मधेसले पहिचान खोजेकाले राज्य लचक हुनुपर्ने स्पष्ट पार्नुभयो। कुनै पनि हालतमा संविधान संशोधन हुन नदिने एमालेको अडान र जसरी पनि संशोधन पारित गरेरै छाड्ने सरकारको सोच दुवै अतिवादी भएको गच्छदारको आरोप थियो। धनकुटामा पछिल्लो 2 साता यता 50 जना भन्दा बढी स्थानीय बहुला कुकुरको टोकाइबाट घाइते भएका छन्। सदरमुकाम हिले लगायत विभिन्न स्थानमा मानिस कुकुरको टोकाइबाट घाइते भई उपचारका लागि जिल्ला अस्पताल पुगेका छन्। बिरामीको संख्या बढेको अवस्थामा जिल्ला अस्पतालमा भने एन्टी रेबिज सुईको अभाव रहेको वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताउनुभयो। बहुला कुकुरको आतंक फैलिएसँगै केन्द्रबाट जिल्लामा 1 वर्षका लागि भनी पठाइएको एन्टी रेबिज सुई 1 महिनामा खपत भइसकेको उपाध्यायले बताउनुभयो। एकै दिन 16 जना भन्दा बढी मानिस बहुला कुकुरको टोकाइबाट बिरामी परी उपचारका लागि आएको अस्पतालले जनाएको छ। माग गरिएको भ्याक्सिन नआउँदा झनै समस्या भएको वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट उपाध्यायले बताउनुभयो। सुई अभाव भएपछि जिल्लावासी धरान, विराटनगर लगायतका स्थानमा उपचारका लागि जान बाध्य छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।